बच्चाहरूलाई यस्तो पठन पाठन गर्दाखेरि उनीहरूलाई रमाइलो हुन्छ, सिकाइप्रति जागरुक हुन्छन् र त्यही भएर उनीहरूले यो गीतको लयबाट भन्दाखेरि अझै राम्रोसँग बुझ्न सक्छन् भन्ने हाम्रो बुझाइमा त्यस्तो देखिराखेको छ। बोर लागेको बेलामा पनि यसो चाहिँ गीत गाइदियो भने बच्चाहरू झन् खुसी हुन्छन्, रमाउँछन्। त्यही भएर पनि हामीले अब गीतको माध्यमबाट पनि पठन पाठन गर्नुपर्ने हुन्छ।
इङ्ग्लिस पढाउँदाखेरि सर अब त्यही हो होइन, गाउँका बच्चाहरू बढी हुन्छन्, अब इङ्ग्लिसमा चाहिँ त्यति ऊ भएको हुँदैनन्। अब यिनीहरूलाई अलिकति चाहिँ हाम्रो भाषा र नेपाली भाषा दुइटै चाहिँ मिलाएर सिकाउनु पर्ने हुन्छ। सिजन ऋतुहरूको बारेमा चाहिँ हामी पढ्दैछौँ है। अब यिनीहरूलाई चाहिँ अन्य विषय सबै नेपालीमा हुन्छ, अब एउटा इङ्ग्लिस मात्रै इङ्ग्लिसमा पढाएर त्यति अब सम्भव हुँदैन। त्यो भएको हुनाले अलिकति अब नेपाली चाहिँ पढाउनु नै पर्ने हुन्छ। बोर्डिङको जस्तै अब सामान्य किताबहरू हो, त्यति गाह्रो चाहिँ हुँदैन। इन our country Nepal, हाम्रो देश नेपालमा we see mainly 4 seasons. कतिवटा सिजनहरू छन् त? ऋतु चारवटा छन् होइन। विद्यार्थीको चाहिँ अब रजिस्टर हेर्दाखेरि पुरै खाली देखिन्छ। अब कहिलेकाहीँ विद्यालयमा आइहाले पनि दिएको कामहरू नगर्ने, अब गाउँतिर चाहिँ अलिकति बच्चाहरू बढी घरको काममा व्यस्त हुने, यिनीहरूलाई सोद्धाखेरि चाहिँ दाइ कहाँ छ भनेर सोद्धाखेरि अब कसैले के भन्छ भने गोरु चराउन गएको छ अरे, अनि घरमा कोही छैन त गोरु चराउने भन्दाखेरि छैन। समर मिन्स ग्रीष्म ऋतु, अटमन मिन्स शरद ऋतु एन्ड विन्टर मिन्स हेमन्त ऋतु। यहाँ चारवटा ऋतुहरू रहेका हुन्। शिक्षकले चाह्यो भने बच्चाहरूलाई चाहिँ जस्तो सुकै पनि बनाउन सक्छ होइन। शिक्षकले चाहिँ नियमित रूपमा खट्ने, नियमित रूपमा चाहिँ पठन पाठनमा ध्यान दिने हो भने बच्चाहरू इङ्ग्लिस माध्यममा पनि पढ्न सक्छ।
बोर हुँदैन हजुर, कोही रमाइलो मान्छन्, रमाइलो अनुसार चाहिँ कुन प्रथममा आउँछौँ, हाम्रो राम्रो हुन्छ कि अर्काको राम्रो हुन्छ कि भन्ने चाहिँ कम्पिटिसनको भावनाको विकास हुन्छ। यति धेरै विद्यार्थीमा काम गर्नु पनि सजिलो र त्यो भनेको कुराहरू यसरी उ गर्दाखेरि यिनीहरूले बढी सिक्छन्, सबैले सिक्ने मौका पाउँछन्। कोठामा साँघुरो हुन्छ र साँघुरोको कारणले बेन्चमा यिनीहरूको समूह ग्रुप विभाजन हुन सक्दैन सर। यसरी सजिलो हुन्छ। गाउँको सेवा गर्नु, विकासमा चाहिँ अग्रसर हुनु, त्यति बेला ए फलानु मैले पढाएको विद्यार्थी असल बन्यो है, त्यति बेला आफू एकदम हर्षित हुन्छौँ सर। कम्पिटिसनको हिसाबले हामीले चाहिँ सबैले अगाडि बढ्नुपर्छ, होइन भने हामीले यो छोडिदिनुपर्छ यो पेसालाई। यो पेसा भनेको शुद्ध पेसा हो, यसमा लागिसकेपछि हामीले चाहिँ ढिला सुस्ती गर्नु हुँदैन।
6K -6K हैन।
-6K sir अर्धव्यास
are चाहिँ के हो? अर्धव्यास। अब एचके केन्द्रबिन्दु र आर अर्धव्यास भएको वृत्तको समीकरण के हुन्छ त?
x minus h का whole square plus y minus k का whole square equal r square.
are. अब स्टुडेन्टहरूलाई तलदेखि नै बेसिक कुराहरूदेखि नै बुझाउँदै गयो भने उसलाई सजिलो हुन्छ। अहिलेको जमानामा यदि कुनै शिक्षकले यो शिक्षण सामग्री नलिएर शिक्षण गर्छ भने म त त्यो शिक्षण नै होइन भन्छु। यो अर्धवृत्त भयो, अनि यसरी गर्दाखेरि फुल वृत्त भयो। अनि यसको सहायताले पनि मैले गरेको यसलाई यसरी पनि यसको कन्सेप्ट दिएर यसरी पनि यसलाई मैले गरेको। यो भने त यदि शैक्षिक सामग्री नै छैन भने त्यो शिक्षण भने त कस्तो हुन्छ भने तपाईँको नुन बिनाको तरकारी जस्तै हुन्छ जस्तो लाग्छ मलाई। अर्धव्यास को हो त भन्न सक्छौ नि तिमीहरू?
केन्द्रबिन्दु
यति दूरी चाहिँ के हो त? अर्धव्यास हो भने त। अब यहाँ सबै बिन्दुहरू यहाँबाट के हुन्छ त? सबै बराबर दूरीमा।
बराबर हुन्छ।
अब यहाँबाट कन्सेप्ट क्लियर भयो स्टुडेन्ट।
मेरो घर चाहिँ धनगढी हो, तर मलाई यो स्कुल नै मेरो घर हो। यहीँ बसे तापनि यो स्कुल नै मेरो घर हो, यो सरहरू नै मेरो प्यारेन्ट हुन् भन्ने जस्तो लाग्छ। धेरै रमाइलो लाग्छ, उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ, हामी सबै विद्यार्थीहरूलाई माया गर्नुहुन्छ, राम्रो लाग्छ। सर्वप्रथम त आफूले मेहनत गर्नुपर्छ। सरहरूले एक हातले ताली बज्दैन, हामीले पनि मेहनत गऱ्यौँ भनेपछि बुझिन्छ। यस्तै तरिकाबाट विभिन्न शैक्षिक सामग्रीहरू स्थानीय लोकल स्थानीय स्तरमा हुने सामग्रीहरू युज गरेर हामीले पढाउनुहुन्छ।
एउटा कस्तो भने अब्स्ट्र्याक्ट कुरा भयो कि अमूर्त जस्तो कुरा। अब यहाँबाट चाहिँ के भयो भने केन्द्रबिन्दु भने यो ठ्याक्क बिचमा पर्छ, वृत्तको बाहिरी घेराको ठिक्क बिचमा पर्छ।
सरहरूले हामीलाई हिन्ट दिनुहुन्छ, हामी आफै एक्टिभ हुन्छौँ। हामीहरूलाई यस्तो तरिकाबाट हामीले नबुझ्यो भने चाहिँ हामी सोध्छौँ, उहाँहरूले सिकाइदिनुहुन्छ, राम्रो छ।
स्थानीय स्तरमै सामग्रीहरू हुन्छ, थोरै इफोर्ट दिने बित्तिकै यो कलेक्सन गर्न सकिन्छ।
What is social problem?
सरकारी विद्यालय जहाँका बच्चाहरू यो इङ्ग्लिस मिडियमबाट धेरै टाढा छन्, त्यसैले हामीले अहिले क्लास 6 देखि इङ्ग्लिस मिडियम सुरु गरेका छौँ र त्यो 7 सम्म पुगेको छ। अब एकापट्टि नेपाली मिडियम, अर्कोपट्टि इङ्ग्लिस मिडियम, दुइटै धाराहरू सँगसँगै जाँदाखेरि स्वभावैले टिचिङ लोड त बढ्ने नै भयो। त्यो भएर अब सबै शिक्षक साथीलाई पनि एउटा प्रले बढी लोड लिँदाखेरि बाँकी शिक्षक साथीहरूलाई पनि हौसला प्राप्त हुन्छ भन्नका लागि र अर्कोतिर जनशक्तिको अभावका कारणले पनि यसरी 6 पिरियडसम्म पढाउनु पर्ने बाध्यता आइपरेको हो।
Domestic violence,
Yeah, domestic violence. Yeah, yeah, yeah,
drinking alcohol, smoking cigarette, untouchability,
yeah,
girl trafficking, etc.
girl trafficking. Yeah, thank you. Teaching आवरलाई हामीले बढी लम्ब्याउन सक्यौँ भने सुधार त्यहीँबाट सुरुवात हुन्छ। Can you say how can we just control this social problem? विद्यार्थीहरूको रुचि अनुसार, इन्ट्रेस्ट अनुसार उनीहरूलाई हरेक शिक्षण सिकाइ क्रियाकलापमा आबद्ध गराउँदै रमाइलो पाराले जति उनीहरूसँग हामी घुलमिल भएर एउटा फेसिलिटेटरको जस्तै भूमिकामा हामी रहेर टिचिङ गर्दाखेरि त्यसबाट बच्चाहरूमा पनि सुधार आयो।
Girl trafficking means
Yeah.
some people bring the girl from village and
Yeah. They sell.
they sell other countries.
Yeah. बच्चामा पढ्ने बानीको हामीले विकास गराउन सक्यौँ भने बच्चा स्वभावैले सिकाइप्रति आकर्षित हुन्छ। जब बच्चा आफै सिक्न खोज्छ भने टिचरले थोरै सहयोग गरिदिँदा पनि उसको सिकाइ उपलब्धि माथि उठ्दो रहेछ। त्यो आधारले पनि अहिले हाम्रो बच्चाहरूमा 64 साल यता हामीले त्यो पद्धति टेक्निक अपनायौँ, त्यसले बच्चाहरूमा पढ्नुपर्छ सिक्नुपर्छ भन्ने भावना जाग्यो, जसले गर्दाखेरि हाम्रा हरेक लेभलका परीक्षाहरूमा सिकाइ उपलब्धि थोरै सुधार हुँदै गइरहेको अवस्था छ। So in our rural areas there are many girls, they are uneducated, they are from poor family, they have lack of money. र अभिभावकमा त्यो चेतना आएको छ, अनुगमन गर्नुहुन्छ, अनुगमन कार्यले पनि हामीहरूलाई अगाडि बढ्न सहयोग भएको छ, जसले गर्दाखेरि शिक्षण सिकाइ क्रियाकलापमा सुधार आएको छ। सिक्नुपर्छ, बच्चाहरूले आफै पढ्नुपर्छ भन्ने जुन एउटा वातावरण हामी क्रिएट गर्दैछौँ, त्यसबाट बच्चाहरू सिकाइप्रति आकर्षित भएका छन् र उनीहरू सिकाइप्रति आकर्षित हुनुको सिधा सिधा अर्थ भनेको सिकाइ उपलब्धिमा सुधार हुनु र रिजल्टमा पनि सुधार हुनु।
कति खोजे देश मैले भोकी मानचित्र, कति खोजे देश मैले भोकी मानचित्र।
कुनै एउटा पोलिटिकल कलरको नाता यहाँ हुनु हुँदैन, हामी कसै व्यक्तिका पछाडि कुनै एउटा वादका पछाडि हामी लाग्नु हुँदैन। त्यसैले हामी जुनसुकै वादमा सोच राख्ने, जुनसुकै विचारधारा बोकेका मान्छे भए पनि हामी सबैको उद्देश्य भनेको विद्यालयलाई राम्रो बनाउने।
आखिरमा देश पाए आफ्नै छातीभित्र, आखिरमा देश पाए आफ्नै छातीभित्र।
शिक्षण संस्थालाई अगाडि बढाउने मुख्य आधार भनेको टिम स्पिरिट हो र सँगसँगै समुदायको सहयोग पनि हो। र 64 साल यता समुदायलाई जागरुक गराउनपट्टि हामी लाग्यौँ, सम्पूर्ण शिक्षक टिम र साथीहरू, र समुदाय पनि अहिले विद्यालयको भौतिक विकासका लागि अग्रसर भएको छ। विद्यालयमा +2 सञ्चालनदेखि लिएर अन्य इङ्ग्लिस मिडियमको पढाइ सञ्चालन गर्नका लागि हामी आफ्नो तर्फबाट सक्दो सहयोग गर्दछौँ भन्ने हौसला उहाँहरूबाट पनि प्राप्त भइरहेको छ। कम्युनिटीको सहयोग प्लस अनि शिक्षक साथीहरूको समर्पण भावले पनि छोटो पिरियडमा जति गर्नुपर्ने हो त्यति त हामी गर्न सकिरहेका छैनौँ, हामी पछाडि नै छौँ। तर 64-65 सालमा जब हामीले यो +2को लागि एउटा अभियान सुरु गऱ्यौँ, यहाँको पब्लिकलाई जब जुर्मुरायौँ, तपाईँलाई एउटा नढाँटिकन म के भनौँ भने +2 शङ्खघोष घोषणा गर्दाखेरि यहाँका आर्थिक हिसाबले कमजोर भएका मानिसहरूले एकै दिन हामीलाई 4 लाख नगद रुपियाँ दिनुभयो, जुन कुरा यो जिल्लाका लागि नमुना हो। यो बाहेक योसँग जग्गा थिएन, तपाईँलाई 5 आना 5 रोपनी भन्दा बढी हामीसँग जग्गा थिएन। र त्यो समारोहमा हामीले 15 रोपनी जग्गा कलेक्सन गऱ्यौँ। 15 रोपनी जग्गा सेरोफेरोमा 15 रोपनी जग्गा दिन यहाँका मान्छेहरू चाहिँ आतुर भए दिए स्वतःस्फूर्त किसिमले। र अनि त्यस्तै गरेर 3-3 लाखको अक्षय कोष स्थापना गर्ने मान्छे हामीले भेटायौँ। उहाँले के गर्नुभएको छ भने अहिले +2मा 11 र 12मा सबभन्दा राम्रो मार्क्स ल्याउने छात्र र छात्रालाई कम्तीमा त्यो ब्याजबाट आएको रकमको 10-10 हजार नगद रुपैयाँ र एउटा प्रशंसा पत्र प्रत्येक वर्ष अक्षय कोषबाट दिइराखेका छौँ। र एसएलसीमा सबभन्दा राम्रो मार्क्स ल्याउने छात्र र छात्रालाई पनि त्यसै पैसाबाट हामीले त्यही दरमा, त्यही 8-10 हजारको दरमा रुपैयाँ दिइराखेका छौँ। त्यसैले एउटा ग्रामीण क्षेत्रका मानिसहरूलाई जसको आर्थिक स्थिति कमजोर छ तर शिक्षा हासिल गर्ने उत्कट अभिलाषा छ, त्यस्ता मानिसहरूको भावनालाई हामीले पग्लाउन सफल भयौँ र हामीले ठुलो फन्ड कलेक्सन गरेका छौँ। र यो एउटा ग्रामीण क्षेत्रमा 18-20 लाख हामीले प्लस टूको लागि जम्मा गर्न सफल भयौँ। र तपाईँ यो बिल्डिङ देख्नुहुन्छ, यो बिल्डिङ 8.25 मात्रै जिल्ला शिक्षा कार्यालयले दिएको, बाँकी 24 लाखमा यो बिल्डिङ तयार भएको छ। बाँकी पैसा यहाँको कम्युनिटीले दिन सफल भएको छ। हामीले कम्मर कस्यौँ भने सबै क्षेत्रका अभिभावकहरूले त्यही भावना बोक्छन् र संस्थाहरू विद्यालयहरू माथि उठ्छन् जस्तो मलाई लाग्छ। अब गर्नुपर्छ, अब पछाडि फर्किने दिनहरू हामीले तर लाग्नु हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने एउटा जुन पाठ सिकायो त्यो पाठलाई हामीले अनुसरण गऱ्यौँ।
विद्यालय भनेको सबैको साझा हो। यहाँ कसैको आफन्त र कसैको बिरानो हुँदैन। र आज म अध्यक्ष आएको छु भने भोलि अर्को व्यक्ति आउन सक्छ र मैले अध्यक्ष भएपछि मात्रै यो स्कुलमा आउने र यो स्कुललाई हेर्ने र त्यसपछि नआउने भन्ने कुरा गर्नु हुँदैन। र हामी अध्यक्ष भए पनि यो विद्यालयका अभिभावक हौँ र नभए पनि अभिभावक हौँ भन्ने सम्बन्ध हुनुपर्छ। यहीँ विद्यार्थी उत्पादन गर्न सक्यौँ भने हामी त्यही पाउँछौँ। भोलि हामी साइन्स टिचर, इङ्ग्लिस टिचर हामीले यहीँ उत्पादन गर्न सक्यौँ भने हामीले पाउने भनेकै त्यही हो। हामीले समाजलाई अगाडि बढाउन सक्यौँ, हामीले समाजलाई चेतना बनाउन सक्यौँ, त्यस्तै किसिमका लागि हामी लागेका हौँ। व्यक्तिगत स्वार्थलाई टाढा राखेर यहाँ आउनुपर्दछ। एउटा 10 विद्यार्थीलाई यहाँका नैतिकवान बनाउन सक्यौँ भने हाम्रो समाज सुध्रिन सक्छ, राष्ट्र सुध्रिन सक्छ। त्यो 10,000 भोलि एकजना व्यक्तिको मात्रै पोल्टामा पर्छ र 10 विद्यार्थी हाम्रा नैतिकवान 10 विद्यार्थी हाम्रा राष्ट्रका सेवक हुन सक्छन्। यदि हामीले स्वार्थका पछाडि लाग्यौँ, कुनै नेतालाई प्यारो पार्न, कुनै पार्टीलाई अगाडि लैजान र कुनै व्यक्तिलाई आफ्नो मान्छेलाई नौकरी खिलाउन ल्यायौँ भने त्यो क्षणिक स्वार्थ हुन्छ र त्यो समाजलाई भण्याउने काम मात्रै हुन्छ।
देश हेर्न लेक बेसी तराई सबै जाए।
यो पेसामा त्यस्ता मान्छेहरू आउन् जसलाई पैसाको मतलब नहोस्, जसलाई घरद्वारको मतलब नहोस्, जसलाई सिधै बच्चा मात्रै उसको दिमागमा रहोस्। त्यो बच्चालाई ढुटैमा पढायो भने तपाईँले देख्नुभयो, तपाईँ मेरो कोठामा छिर्नुभयो, माटोको कोठा छ, माटोको कोठामा कोचाकोच गरेर हामीले बच्चाहरू राखेका छौँ। तर मूल कुरा सिकाउनु हो। त्यहाँको माटोसँग, त्यहाँको ढुटोसँग बच्चाको सम्बन्ध छैन। बच्चाले सिक्ने वातावरण हामीले क्रिएट गर्ने हो। कसरी सिक्न सक्छ बच्चाले, त्यो इन्भाइरोमेन्ट हामीले दिने हो।